Hello guys,
को हो?
डन हो।
यो डन हो, डिके डाँडाको डन हो,
ओ डन हो।
अनि यो पनि प्रथम यो एउटा नुब्डा हो।
यो नोबडा हो। यो छोरीलाई बोक्नु अरे, छोरी बोक्दा मात्रै खुसी हुने अरे। पानी सानो मात्रै आएको रहेछ साथीहरू पैनीमा। अब म पर गएर हेर्छु के छ, पानी ठुलो छ भने बढाएर ल्याउँछु, अब छैन भने त छोडिदिनु पर्ला। कुहिएको पराल बोकिरहेको छु साथीहरू। अब यो लगेर म चाहिँ पैनीमा ठ्याप्पै थुनिदिन्छु है। घाम टलपुर लागेकोलाई ल्याइदिनु भएछ, अलिक भरे ल्याइदिनु भयो भने हुन्थ्यो। तै पनि अब अनलोड गर्नु पऱ्यो साथीहरू, हामी अनलोड गर्छौँ। हेलो नमस्कार साथीहरू, गुड मर्निङ, स्वागत छ तपाईँहरूलाई आजको मेरो नयाँ भ्लगमा। आज साथीहरू मैले बिहानको मेरो सम्पूर्ण कामहरू गरेर, मेरो फार्मको कामहरू गरिसकेर अहिले चाहिँ म अनि खाजासाजा खाइसकेँ। त्यस पछाडि म चाहिँ अहिले बाहिर निस्केँ। बाहिर चाहिँ किनभने त्यो फेरि हिजो बेलुकातिर त्यहाँ कुरा गर्न जानुपर्ने थियो धान रोपिदिने मान्छेको लागि, खेतालाको लागि। अनि हिजो गइनँ, फोनमा कुरा चाहिँ भएको छ, तैपनि अब अहिले चाहिँ गएर सबै मान्छेलाई भेटेर कन्फर्म नै गर्नु पऱ्यो भनेर म चाहिँ हिँड्दै गरेको साथीहरू। हेर्दै गर्नुहोस् सम्पूर्ण साथीहरू मेरो भिडियोलाई अन्तिमसम्म, र मेरो च्यानलमा नयाँ जतिले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला साथी सङ्गी माझ, र मेरो भिडियोलाई लाइक सेयर कमेन्ट पनि गर्नुहोला साथीहरू। भन्दै म चाहिँ गाउँतिर जान्छु। अलिक अब गाह्रो गाह्रो छ क्या, म चाहिँ यो त अब नयाँ नयाँ मान्छे हो, अब काहीँ भन्ने जस्तो मान्छेले खेताला नि पाउँदैन। अस्ति एक टोलीले धोका दिइहाल्यो, तैपनि।
Hello guys,
Hello guys,
यो को हो?
don हो।
यो डन हो, डिके डाँडाको डन हो,
ओ डन हो।
अनि यो पनि प्रथम यो एउटा नुब्डा हो।
यो नोबडा हो। यो ऱ्याकेट कहाँदेखि ल्यायो तिमीहरूले?
हजुर, किनेर ऱ्याकेट किनेर अहिले खुले
ऱ्याकेट कहाँदेखि, कसले किनेको? ए यिनीहरूले झुट बोल्यो, मलाई थाहा भइसक्यो,
छैन, झुट बोलेको।
अब यता हेर्नु होला, यो अब
डन
झुट बोल्यो।
हामी माछा मार्ने होइन गाइस।
माछा माछा हामी चाहिँ
च्यानल लाइक सब्सक्राइब गरिदिनु होला।
होला। यो अङ्कलको बेल आइकन टिन टिन गर्दै दबाइदिनु होला।
तिमीहरू पढिसकिस्? तिमीहरूले होमवर्क गरिसक्यो? स्कुल जाने बेला भएन? ए फुच्चेहरू जिस्किन्छन् साथीहरू, बाटोमा खेल्दै गर्ने फुच्चेहरू। म चाहिँ लागेँ साथीहरू, म दुईवटा ओ यहाँ जा, ओइ ओइ ओइ, कसको घाउ रहेछ, यहाँ के भयो? आइज तँलाई त यिनीहरू त मभन्दा अगाडि अगाडि पो कुद्छन् त, यिनीहरू साह्रै उ छन्, पछ्याउँछन् साह्रै साथीहरू। अनि बजारतिर जाँदा पनि चोकसम्म पुग्दा गाडीसम्म छोड्छ, गाडी चाहिँ गुड्न थालेपछि नि पछ्याउँछ, सकिन्छ पछ्याउँछ होइन, कस्तो क्या मनै कस्तो बनाइदिन्छ यिनीहरूले। यिनीहरूलाई हामी यहाँबाट छोडेर गयौँ भने पनि कस्तो छोड्न गाह्रो हुन्छ क्या यिनीहरूलाई चाहिँ, अब माया लाग्छ नि त। साथीहरू म चाहिँ अहिले 18 गते बिउ उखाल्ने र 19 गते रोप्ने खेतालाको कन्फर्म गरेर म चाहिँ फर्किएँ साथीहरू। अब मेरो अरू काम छ, अझै पनि बाहिर निस्किनु पर्ने होला, म एकचोटि घरै जान्छु। त्यस पछाडि चाहिँ म बुङ्गुरलाई ढुटो खोज्नु जानुपर्नेछ। म त्यतै जान्छु होला, सफारीवालालाई फोन गरेर सायद बुधबारेतिर जान्छु होला माथि। अहिले चाहिँ साथीहरू म घर आएँ, घरबाट बाहिर अलिक भरे मात्रै जानु पर्ला जस्तो छ। घरमा छोरीलाई बोक्नु अरे, छोरी बोक्दा मात्रै खुसी हुने अरे, त्यही भएर छोरी बोकिरहेको छु। अब त्यहाँ यहाँ मकै अलिअलि छोडाउनु पर्ला बुङ्गुरलाई दिनको लागि। मकै पिसेको मकै सकियो, अस्ति पिसेको पनि कति भयो भने 10 दिन जति भयो होला, 10 दिनमा सकिएछ। अब चाहिँ फेरि पिस्नु पर्ला त्यहाँबाट मकै ल्याएर। त्यही भएर चाहिँ उता भुस खोज्न चाहिँ अलिक भरे मात्रै जानु पर्ला। खेतमा पनि जानु छ, खेतमा पानी सुकिसक्यो हिलोमा, पानी पहिले हाल्नु छ, नानी बस्नु मानेको छैन, पहिले म खेतमा जान्थेँ भनेर सोचिरहेको छु। साथीहरू, म चाहिँ अहिले खेततिर जाँदैछु। यो खेतमा हिलो सुकिसक्यो, यहाँ त ठिकै छ, अलिक पर पर चाहिँ सुकिसकेको छ, तल तल चाहिँ सुकिसकेको छ। त्यहाँ पानी हाल्नु पऱ्यो। अब पानी पनि फेरि अब रोपाइँमा लगिरहेको हो कि के हो पनि, उता पानी गइरहेछ जान्छ। अघि नै एकचोटि गरेको थिएँ, मारिदिएछ। तै पनि अब एकचोटि फेरि उताबाट बढाएर ल्याएर हाल्नु पर्ला। अब के कस्तो हुन्छ। पानी सानो मात्रै आएको रहेछ साथीहरू पैनीमा। अब म पर गएर हेर्छु के छ, पानी ठुलो छ भने बढाएर ल्याउँछु, अब छैन भने त छोडिदिनु पर्ला। अब कता कता रोपाइँतिर लगिरहेको होला। अन्त फेरि हाम्रो पनि रोपाइँ नजिक नजिक आइसकेको हो, हिलो सुक्यो भने त बिजोग हुन्छ हाम्रो पनि, त्यही भएर पानी चाहिँ हाल्नु पर्यो। हाल्न चाहिँ आज पैनीमा पानी नै छैन जस्तो लागिरहेछ। म चाहिँ त्यहाँ पैनीमा आएँ, पैनीमा पानी खासै रहेनछ, सानो सानो रहेछ, तैपनि त्यो अर्को भाइले थुनेको छ। म चाहिँ यता यहाँ मिलमा हिँडेको, अस्ति फेरि त्यहाँ सोद्धाखेरि भुस एक दुई दिनमा हुन्छ भनेको थियो, कतै रेडी भएको छ कि एकचोटि सोध्नु पऱ्यो। सोधेर भरे मकै छिटो छोडाइसक्यो भने मकै ल्याएर भुस लगेर जानु पऱ्यो। मकै पिस्नु पनि ल्याउने अनि त्यो भुस पनि लानु पऱ्यो। म चाहिँ यहाँ मिलमा गएँ, मिलको मान्छे पनि भेटिनँ र त्यहाँ मिल चाहिँ खुल्ला थियो यसो हेरेको, भुसहरू पनि थिएन कि। भुस अस्ति अलिकति थियो, अनि अलिकति त के लानु भनेर राख्यो, त्यो पनि थिएन, राखिदिनु है भनेको थिएँ, राखेन छ क्यार, अन्तलाई अन्तै दिइपठायो क्यार। ठिकै छ, अब अरू व्यवस्था गर्नु पर्ला। अन्त एकजना दाइलाई कल गरेको, त्यो दाइले पनि दाइसँग नि राम्रो सम्पर्क भइसकेको छैन। यहाँ तलतिरको एकजना दिमाल दाइ हुनुहुन्थ्यो। ठिकै छ, अहिले भरेसम्ममा सम्पर्क हुन्छ होला। अब गएर मकै नै छोडाउनु पर्ला पहिले चाहिँ, किनभने मकै चाहिँ जसरी पनि पिस्नु पर्ने छ। मकै पिसेर अब भरे भुस पाइएन भने पनि मकैले काम चल्छ नि त, त्यही भएर मकै चाहिँ पिस्नु पर्ला। म चाहिँ फेरि एकचोटि पैनीतिर जान्छु यता, त्यहाँबाट छिर्छु, त्यहाँ पराल पनि माग्छु अलिकति। अब चाहिँ म चाहिँ यो चाहिँ लगेर उता पैनी थुन्छु। म चाहिँ यो कुहिएको पराल बोकिरहेको छु साथीहरू। अब यो लगेर म चाहिँ पैनीमा ठ्याप्पै थुनिदिन्छु है। यसलाई चाहिँ यहाँ राख्ने, अनि त्यस पछाडि यतिर चाहिँ तल जाने। यसलाई यहाँ तल झार्दै। अब चाहिँ मैले थुनिसकेँ साथीहरू। अब चाहिँ म घर जान्छु अनि मकै छोडाउँछु म्याडमजीसँग। साथीहरू, अघि मैले भनेको थिएँ भुस खोज्न जान्छु भनेर, तर म गइनँ। फोन गरेर ठ्याक्कै ल्याउन लगाइहालेँ। यहाँ गुरुजी गएर ल्याइदिइहाल्नु भयो। घाम टलपुर लागेकोले ल्याइदिनु भएछ, अलिक भरे ल्याइदिनु भयो भने हुन्थ्यो। तै पनि अब अनलोड गर्नु पऱ्यो साथीहरू, हामी अनलोड गर्छौँ है। यो धुलै धुलो हुन्छ यो अनलोड गर्दा। यसलाई चाहिँ ए राख्ने ठाउँ बनाउनु पर्ने रहेछ, त्यत्तिकै बुझिरहेको छु यार। यसलाई त्यहीँ राख्नु। यसै गरी हामी ओसारिसक्छौँ यो पहिले। अब साथीहरू हेर्दै गर्नु होला, हामीले चाहिँ भुस अनलोड गरिसक्यौँ साथीहरू। त्यही भएर गुरुजी पनि पुरै सफाचट हुँदै, किनभने अब राम्री राम्री तरुनीहरूलाई फेरि भाउने पुऱ्याउनु पर्छ नि त उहाँले, त्यही भएर उहाँले पनि हात खुट्टा मजाले धुँदै हुनुहुन्छ।
त्यही भएर
अब गुरुजीलाई दक्षिणा पनि दिनु पऱ्यो होइन, 2000।
2000।
अब कहाँ जानुपर्ने?
अब
कल छ
कल त छैन, फेरि आइहाल्छ कि।
भोलि उयो मकै लानुपर्छ ल पिस्नु।
कहाँ? ल।
मैले गुरुजीलाई यो पनि गरिसकेँ, बिदा पनि गरिसकेँ साथीहरू। हामीले चाहिँ मकै छोडाइरहेछौँ, बल्ल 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 एक बोरा भएको छ। मकै छोडाउन लास्टै ढिलो हुन्छ साथीहरू, मैले एक्लै छोडाएको भन्नु मिल्दैन। यहाँ मिडमजीले पनि छोडायो। अहिले चाहिँ साथीहरू म घाँस काट्नु आएको छु, माछालाई घाँस। अब म यहाँ माछालाई घाँस काट्छु। साथीहरू म चाहिँ माछाको लागि घाँस काटेर बोकेर जाँदैछु पोखरीतिर। अब यो घाँस चाहिँ हालिदिने हो। अनि मेरो अरू कामहरू छ होइन, काम कति छ कति भन्दा पनि अब लगभग लगभग साँझ पर्ने बेला हुन लाग्यो। अब चाहिँ विशेष चाहिँ फार्मको काम छ होइन, अरू काम त त्यस्तै त हो नि। मकै छोडाउनु पर्छ होला आज चाहिँ अलिक भरेसम्म, किनभने भोलि मकै पिस्नु लाने, अनि त्यही भएर आज चाहिँ अलिक धेरै समय काम गर्नु पर्ला साथीहरू। मैले ल्याएर घाँसलाई ब्राङ्गे पछाडि पनि सकेँ साथीहरू। यो घाँसलाई हालिदिने हो। सधैँ पहिले पहिले मुठा बनाएर दिन्थेँ, आजकल चाहिँ अलिक अब नभ्याउने भएकोले गर्दा त्यत्तिकै फ्याँकिदिनु थालेको छु। हुन्छ, फ्याँकिदिँदा पनि काम छ भने त होइन। यसरी अहिले म फ्याँकिसकेर यता देखाउँछु होइन। घाँस हालिदिइसकेँ साथीहरू, देख्न सक्नुहुन्छ यस्तो छ। भोलि बल्छी खेल्नु पर्ला जस्तो छ साथीहरू, त्यही भएर थोरै घाँस हालिदिएको आज। अब चाहिँ लगभग लगभग मेरो फार्ममा जाने बेला भयो साथीहरू। यतिन्जेल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू। र मेरो च्यानलमा जो नयाँ हुनुहुन्छ, नयाँ जतिले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला कृपया। र सम्पूर्ण मित्रहरूले आफ्नो साथी सङ्गी माझ पुर्याइदिनु होला सेयर गरेर मेरो भिडियोलाई भन्दै म चाहिँ अब मेरो फार्मको काममा लाग्छु साथीहरू। र आजलाई मेरो भ्लग यति नै साथीहरू। आगामी दिनमा भन्दा पनि अर्को नयाँ दिनको नयाँ भ्लगमा फेरि भेट्ने बाचासहित बिदा चाहन्छु साथीहरू। नमस्कार, बाई बाई, बाई बाई साथीहरू, फेरि भेटौँला।